2082 साल भदौ 22 गते लाग्दैछ चन्द्रग्रहण। यो चन्द्रग्रहण कुन कुन राशिका लागि राम्रो, कुन कुन राशिका लागि मध्यम र कुन कुन राशिका लागि नराम्रो, कुन राशिका लागि अत्याधिक नराम्रो घातक रहेको छ त यो वर्षको यो चन्द्रग्रहण। यो पटकको चन्द्रग्रहणलाई वैज्ञानिकहरूले पनि बडो विशेष चाखपूर्ण यो चन्द्रग्रहणलाई लिएका छन्, किनकि यो चन्द्रग्रहण हल्का रातो हुनेवाला छ, जसलाई ब्लड मुन भनेर वैज्ञानिकहरूले नाम दिइसकेका छन्। यो चन्द्रग्रहण विशेष रहनेछ र अत्याधिक लामो समयसम्म करिब करिब 3 घण्टा 30 मिनटसम्म यो चन्द्रग्रहणको अवधि रहेको छ। 3 घण्टा 30 मिनट भनेको सानो समय होइन, अत्याधिक लामो समयसम्म रहने यो चन्द्रग्रहणलाई वैज्ञानिकले पनि त्यस्तै दृष्टिबाट यसलाई हेरिरहेका छन्। त यो चन्द्रग्रहण कुन कुन देशमा लाग्छ, कुन कुन राशिलाई के कस्तो प्रभाव पार्छ देखि लिएर यसको सम्पूर्ण विस्तृत जानकारी मैले तपाईहरूलाई गराउनेछु। भिडियोलाई पुरा हेरेर पुरा सुनेर अगाडि बढ्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला तपाईहरू सत्मार्गदर्शन, अध्यात्मज्योतिष तथा विभिन्न एकलव्य आचार्य फेसबुक तथा युट्युब च्यानलहरूको माध्यमबाट हामीलाई हेरिरहनु भएको छ। आज हामीहरू चर्चा गर्दैछौँ 2082 साल भदौ 22 गते लाग्ने चन्द्रग्रहणको विषयमा। यो चन्द्रग्रहणको विषयमा पक्कै पनि सम्पूर्ण जानकारी गराउनेछौँ। त्यसभन्दा पहिला यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ अथवा कुनै ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको लागि सम्पर्क गर्न चाहनुहुन्छ, कथा प्रवचनको लागि सम्पर्क गर्न चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी अनलाइन माध्यम वाट्सएप भाइबरको माध्यमबाट तथा काठमाडौँमा रहने जनले भेटेर लाभ लिन सक्नुहुनेछ। र यो चन्द्रग्रहणसँग सम्बन्धित पनि केही विषयमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँले अवश्यमेव फोन गरेर लाभ लिनुहोला भन्दै आउनुहोस् विषयवस्तुमा प्रवेश गरौँ। 2082 साल भदौ 22 गते जुन रहेको छ तदनुसार सेप्टेम्बर 7 तारिकको दिनमा, 7 तारिक र 12 बजेपछि 8 तारिक हुने भयो, 7 तारिकको दिनमा यो शक्तिशाली चन्द्रग्रहण लाग्दैछ। भदौ 22 गते भाद्र पूर्णिमा पनि हो। यो पूर्णिमाकै दिन लाग्ने यो चन्द्रग्रहण यो वर्ष विशेष रहनेछ। अघि पनि मैले भने, किनकि यो पटकको चन्द्रमा अत्याधिक रातो हुनेछ, जसलाई ब्लड मुनको रूपमा चाहिँ वैज्ञानिकहरूले नाम दिएका छन्। यो चन्द्रग्रहण विशेष गरेर विश्वका अधिकांश भागमा देखिने, अधिकांश देशहरूमा देखिने भनेर भनिएको छ। चीन, रुस र अरबका देश बाहेक अन्यत्र सबै ठाउँमा यो चन्द्रग्रहणको प्रभाव रहनेछ। चीन, रुस र अरबका केही देश बाहेक अरू सम्पूर्ण ठाउँमा यो चन्द्रग्रहणको प्रभाव रहनेछ। विशेष गरेर एसिया, युरोप, अस्ट्रेलिया, अमेरिकाका केही भाग, न्युजिल्यान्ड, अस्ट्रेलिया, प्रशान्त महासागर, एटलान्टिका, हिन्द महासागरदेखि लिएर हरेक ठाउँमा यो चन्द्रग्रहणको प्रभाव पर्नेछ। त्यसैले यो पटक यो चन्द्रग्रहण विशेष हुनेछ। अरू बेला लाग्ने चन्द्रग्रहणहरू कुनै ठाउँमा लाग्ने, कुनै ठाउँमा नलाग्ने हुन्थ्यो, तर यो पटकको चन्द्रग्रहण सबै ठाउँमा लगभग लगभग सबै ठाउँमा चाहिँ यो चन्द्रग्रहण चाहिँ देखा पर्नेछ। अब यो चन्द्रग्रहणको विषयमा हामीहरू चर्चा गर्छौँ, यो कति बजे लाग्दैछ त भनेर यो विषयमा चर्चा गर्छौँ। नेपाली समय अनुसार 2082 साल भदौ 22 गते राति 10 बजेर 11 मिनट जाँदा यो चन्द्रग्रहण सुरु हुनेछ। राति 10 बजेर 11 मिनट जाँदा यो चन्द्रग्रहण सुरु हुनेछ र यसको मध्य अवधि, मध्य समय राति 11 बजेर 56 मिनट जाँदा हुनेछ भने यो चन्द्रग्रहणको मोक्ष यानि कि सकिने टाइम राति 1 बजेर 41 मिनट जाँदा यो चन्द्रग्रहण समाप्त हुनेछ। राति 10 बजेर 11 मिनटबाट सुरु भएको यो चन्द्रग्रहण राति 1 बजेर 41 मिनट जाँदा समाप्त हुनेछ। करिब यसको चाहिँ सम्पूर्ण चन्द्रग्रहणको समय 3 घण्टा 30 मिनट रहेको छ। यो चन्द्रग्रहण शतभिषा नक्षत्र, पूर्व भाद्रपदा नक्षत्र र कुम्भ राशिमा लाग्ने भएको कारणले शतभिषा नक्षत्र, पूर्व भाद्रपदा नक्षत्र र कुम्भ राशिका व्यक्तिहरूका लागि अत्याधिक कष्ट हुने देखाइएको छ, अति कष्ट हुने देखाइएको छ यी राशिहरूका लागि। अब तपाईहरूले आफ्नो देश अनुसार पनि यो समयलाई कन्भर्ट गरेर सुन्न सक्नुहुनेछ। यो चन्द्रग्रहण सूर्यग्रहण चाहिँ लाग्नुभन्दा 12 घण्टा पहिलादेखि नै त्यसको चाहिँ सुतक लाग्ने भएको कारणले 12 घण्टा पहिलादेखि नै आफू चाहिँ सतर्क रहनुपर्ने हुन्छ भने चन्द्रग्रहण लाग्नुभन्दा 9 घण्टा पहिलेबाट नै हामीहरूले त्यसको सुतक लाग्दछ। त्यसैले 9 घण्टा पहिलेबाटै हामीहरूले ख्याल गर्नुपर्दछ। अब 2082 भदौ 22 गते आइतबार दिउँसो 1:11 यसको चाहिँ सुतक लाग्नेछ। बच्चाहरूका लागि, वृद्धहरूका लागि र रोगीहरूका लागि बाहेक अरू सबैलाई सुतक समयदेखि नै यानि कि 9 घण्टा पहिलादेखि नै भोजन गर्न निषेध बताइएको छ। यो समयमा निद्रायं जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियोनिश मैथुने ग्रामसूकर अव्यञ्जने भवेत कुष्ठी भोजने स्यात् अधोगति बन्धने च भवेत सर्पे वधे च नरकं वर्जेत। ग्रहणको समयमा हामीहरू सुत्नु हुँदैन। यदि ग्रहणको समयमा जो व्यक्ति शुद्ध छ त्यो व्यक्तिलाई रोग लाग्दछ भनिएको छ। ग्रहणको समयमा सुत्नु हुँदैन र ग्रहणको समयमा दिशा पिसाब पनि त्याग्नु हुँदैन, यसले दरिद्रता लाग्दछ भनेर बताइएको छ। ग्रहणको समयमा हामीहरूले खाना खाँदाखेरिमा के हुन्छ त भन्दाखेरि विभिन्न रोगले सताउन सक्छ, अधोगतिको चाहिँ बाटो हुन सक्छ। मैथुने ग्राम सुकर, ग्रहणको समयमा हामीहरू शारीरिक सम्बन्ध भयो र त्यो समयमा चाहिँ यदि सम्बन्ध भएर बच्चा बस्यो भने त्यो बच्चा राम्रो जन्मिँदैन, त्यो रोगी जन्मिन्छ, त्यो कमजोर जन्मिन्छ, विकलाङ्ग जन्मिन सक्छ। त्यसैले ग्रहणको समयमा शारीरिक सम्भोग पनि गर्नु हुँदैन, खानु हुँदैन, सुत्नु हुँदैन, दिसापिसाब इत्यादिहरू गर्नु हुँदैन। ग्रहणको समयमा मूर्ति छोएर पूजा पनि गर्नु हुँदैन। तर ग्रहणको समयमा हामीहरूले खोला, नदी किनारा, ताल तलैया, तीर्थमा गएर स्नान गरेर ग्रहणको समयमा कुनै गुरुबाट दीक्षित भएर कुनै मन्त्र जप गर्दछौँ भने त्यसको भने तत्काल सिद्धि मिल्दछ। यदि तपाईहरू कुनै मन्त्र अथवा कुनै चिजको चाहिँ सिद्धि साधना गर्न खोज्नु भएको छ भने यो अचुक समय हो। एउटा कुरा त ग्रहणको समय, त्यसमाथि रातिको समय, यसै पनि दिउँसोमा भन्दा रातिमा गरेको काम 3 गुणा बढी फल मिल्छ भन्छ। अरू बेला पनि रातिमा गर्नु अति राम्रो। त्यसमा पनि ग्रहणको समय राति मध्याह्न 12 बजेको समय, हेर्नुहोस् त, तपाईका लागि यो सिद्धि साधना गर्ने व्यक्तिका लागि यो अमृत समान हुनेछ। यो अमृत पाए बराबर तपाईहरूका लागि हुनेछ। सिद्धि साधना गर्ने व्यक्तिले यो गर्न सक्नुहुन्छ। विभिन्न किसिमका मन्त्रहरूको सिद्धि साधना तपाईहरूले गर्न सक्नुहुन्छ। यो चन्द्रग्रहणको समयमा सबैभन्दा बढी ख्याल गर्नुपर्ने चाहिँ गर्भवती स्त्रीहरू, जो गर्भवती हुनुहुन्छ, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना यस्तै भइरहेको छ। गर्भवती महिलाले आफ्नो मात्र नभएर पेटमा हुर्किरहेको बच्चाको समेत ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले हरेक व्यक्तिले ग्रहणको समयमा आफ्नो पुरै शरीर ढाकिने गरी कपडा लगाउनु, त्यसमाथि गर्भवती महिलाले त्यो कुरा ख्याल गर्नु। ग्रहणको समयमा बाहिर हिँडडुल गर्नु हुँदैन। यसै त रातिको समय छ, हुन त अरू देशमा, अब नेपालमा पो रातिको समय छ, अरू देशमा फेरि दिउँसो बिहानको समय पनि हुन सक्छ। त्यसैले त्यो कुरालाई ख्याल गर्नु। ग्रहणको समयमा हामीहरू हिँडडुल गर्नु हुँदैन। ग्रहणको समयमा बाहिर जाने हैन, त्यो चन्द्रमाबाट आएका किरणहरू चाहिँ लिने त्यस्तो काम चाहिँ गर्नु हुँदैन। ग्रहणको समयमा हामीहरूले मेसिन औजारहरू चलाउनु हुँदैन। ग्रहणको समयमा लामो दूरीको यात्रा गर्नु हुँदैन। ग्रहणको समयमा हामीहरूले स्नान गर्ने यस्तो काम पनि गर्नु हुँदैन। ग्रहणको समयमा हाम्रो घरमा भोजनहरू पाकेका छन् अथवा घरमा केही सामग्रीहरू छन् भने त्यसमा तुलसी पत्र, कुशका टुक्राहरू राखिदिनु भयो भने त्यसमा ग्रहणबाट आएका विकिरणहरूको प्रभाव हुने छैन। यो कुरा विज्ञानले समेत अहिले पुष्टि गरेको छ। वैज्ञानिकहरूले पनि यही गर्नुपर्छ भनेर चाहिँ बताइरहेका छन्। पानीमा, घरमा भएका भाँडाहरूमा सबमा कुशका टुक्राहरू राखिदिनु होला, जसले शुद्धता कायम राखिरहनेछ र चन्द्रमाबाट आएका विकिरणहरूले हामीलाई असर गर्ने छैन। गर्भवती महिलाहरू अत्यन्त सतर्क रहनुहोला र यो समयमा अत्याधिक गाह्रो हुने बच्चाहरू उहाँहरूका लागि भने सुतककालमा त्यस्तो असर पर्दैन। अरूले भने सकेसम्म बार्नु पर्दछ, यो समयलाई ख्याल गर्नु पर्दछ। रातिको समय छ भनेर फेरि सुतिएला, नसुत्नुहोला, ख्याल गर्नुहोला। यो समयमा सकेसम्म नसुत्नुहोला, किनकि सुत्दाखेरिमा रोगको वृद्धि हुन्छ भनेर बताइएको छ। खान पनि हुँदैन भनिएको छ। ग्रहण लाग्नुभन्दा पहिला नै खाने हैन, अथवा ग्रहण सकिएपछि चाहिँ स्नान गरेर खाने कामहरू चाहिँ गर्नुहोला। यसलाई अत्यन्तै ख्याल गर्नुपर्ने देखिन्छ। अब यो ग्रहणको समयमा विशेष गरेर हामीहरू ऋण लेनदेनका कामहरू पनि गर्नु हुँदैन, यो कुरालाई ख्याल गर्नुहोला भन्दै अब भने कुन राशिलाई यो चन्द्रग्रहणको कस्तो प्रभाव रहन्छ त यो विषयमा चर्चा गरौँ।
अब यो चन्द्रग्रहण कुम्भ राशिमा लाग्दैछ, त्यसमा पनि शतभिषा नक्षत्र र पूर्व भाद्रपदा नक्षत्र भएका व्यक्तिहरूलाई, कुम्भ राशिका व्यक्तिमा, कुम्भ राशिका सबैलाई, त्यसमा पनि शतभिषा र पूर्व भाद्रपदा नक्षत्र भएका व्यक्तिहरूलाई बढी यसले कष्ट दिन सक्छ। अब यो चन्द्रग्रहणको अशुभ फल प्राप्त हुने नराम्रो रहेका व्यक्तिहरूले चन्द्रग्रहण दोष शान्ति गर्ने हैन, त्यस दिनमा चाहिँ अब दोष शान्ति गरेको चाहिँ अत्यन्तै राम्रो हुन्छ। शिवजीको रुद्री पूजा लगाएको अत्यन्तै राम्रो हुन्छ हैन, अथवा ग्रहण दोषका विधिहरू हुन्छन् शान्ति गर्ने, ग्रहण दोष शान्ति गरेको अत्यन्त राम्रो हुन्छ। हामीहरू पनि धेरै व्यक्तिहरूले फोन गरेर नाम टिपाइसक्नु भएको छ। अहिलेदेखि नै तपाईहरू पनि त्यसको लागि केही दोष शान्ति गर्ने भएमा सम्पर्क गर्न सक्नुहुन्छ। अब कुन राशिलाई कस्तो फल प्राप्त हुँदैछ त यो चन्द्रग्रहणले, यो विषयमा चन्द्र कुरा गरौँ। यति बेला चन्द्रमा त्यस दिनको जुन चन्द्रमा छ कुम्भ राशिमा र शनि ग्रह चाहिँ के छ त भन्दाखेरिमा यति बेला के छ त भन्दाखेरिमा मीन राशिमा रहेको छ। मीन राशिमा रहेको शनि ग्रह यति बेला मीन राशिमा रहेको शनि ग्रह र कुम्भ राशिमा रहेको के त चन्द्रमा। कुम्भ राशिमा राहु पनि रहेको छ। कुम्भ राशिमा राहु रहेको छ। राहु र चन्द्रमा एकै ठाउँ हुँदा चन्द्रग्रहण योग बन्यो। यो योग सबैका लागि नराम्रो चाहिँ होइन, ग्रहण योग बन्यो। यति बेला यो दिनमा जन्मिने बच्चाहरूको कुण्डलीमा चन्द्रग्रहण योग हुन्छ हैन, ती बच्चाहरूको पनि चन्द्रग्रहण दोष शान्ति गर्नुपर्दछ भने अब यस दिनमा लाग्ने यो चन्द्रग्रहणले विशेष गरेर कुन कुन राशिलाई कस्तो फल प्राप्त हुँदैछ त चर्चा गरौँ मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहण लाभदायी हुने देखिएको छ, किनकि मेष राशि हुने महानुभावहरूका लागि आफ्नो राशि लग्नबाट एकादश भावमा लाभस्थानमा यो चन्द्रग्रहण लाग्दैछ। एकादश भावमा बनेको यो योगले विभिन्न किसिमको लाभ दिने देखिन्छ। भविष्य तपाईको अत्यन्तै उन्नत भएर जाने देखिन्छ। भविष्यमा तपाई सफल भएर जाने देखिन्छ। व्यापार व्यवसायका लागि अथवा जागिरका लागि, तपाईको करियरका लागि चाहिँ अत्यन्तै सकारात्मक परिवर्तन लिएर आएको छ यो चन्द्रग्रहणले। यो चन्द्रग्रहण सँगसँगै तपाईलाई अचानक रूपमा धेरै क्षेत्रहरूमा लाभ हुने देखिन्छ। तपाईले सोच्दै नसोचेका क्षेत्रहरूबाट तपाईले लाभ लिन सक्ने देखिएको छ। एकादश भावमा रहेको यो चन्द्रग्रहणको प्रभावले तपाईले सन्तान सुखहरू प्राप्त गर्न सक्नुहुनेछ। रोकिएको शिक्षालाई अगाडि बढाउन सक्नुहुनेछ। मेष राशिका लागि यो चन्द्रग्रहणको फल विभिन्न किसिमको लाभ मिल्ने, मान सम्मान इज्जतहरू अझ बढ्दै जाने, विभिन्न किसिमबाट चाहिँ तपाईलाई लाभ मिल्ने खालको देखिएको छ। त तपाईका लागि राम्रो रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहण सुखम सौख्यम भन्ने फल प्राप्ति गर्नेछ। सुख लिएर आएको छ यो चन्द्रग्रहणले। यो चन्द्रग्रहण सँगसँगै तपाईले विभिन्न माध्यमबाट सुखको अनुभूति गर्न सक्नुहुनेछ। तपाईले आँटे ताकेको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाई नयाँ कार्यमा लगानी गर्न सक्नुहुनेछ। नयाँ ठाउँमा तपाई जान सक्नुहुनेछ। नयाँ कुरा तपाईले अगाडि बढाउन सक्नुहुनेछ। तपाई कुनै नयाँ ठाउँमा स्थापित हुन सक्नुहुनेछ। तपाईले सोचे जस्तै, तपाईले भने जस्तै, तपाईको इच्छा हुन्छ नि, म यस्तो बन्न पाए हुन्थ्यो अथवा मैले यो गर्न पाए हुन्थ्यो, यो गर्ने सोच छ, हो त्यो किसिमको कुराहरू तपाईको पूर्ण हुनेछ, तपाईलाई लाभ हुनेछ, तपाई त्यसमा सफल बन्नुहुनेछ। वृष राशिका लागि सुख, घर परिवारको सुख तपाईलाई मिल्नेछ। तपाईले नयाँ घर, जग्गा, जमिन, सवारी साधन अथवा केही भौतिक विलासिताको केही न केही चिज वस्तुहरू पनि खरिद गर्न सक्नुहुन्छ भन्ने योग देखाएको छ। वृष राशिका लागि भदौ 22 गते लाग्ने यो चन्द्रग्रहण तपाईका लागि सुख लिएर आएको छ। त्यस्तै गरेर मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि भदौ 22 गते लाग्ने चन्द्रग्रहणले माननाश भन्ने फल लिएर आएको छ, यानि कि तपाईका लागि अलिकति अशुभ रहेको छ। मिथुन राशिका लागि यो चन्द्रग्रहण अलिकति ख्याल नगर्ने हो भने मान सम्मान इज्जतमा तपाईको नाश हुन सक्छ।
तपाईले वर्षौंदेखि जोगाएको साख, तपाईको इज्जत, तपाईको चाहिँ वर्चस्व, तपाईको जुन मान सम्मान छ त्यसमा कसैले दागी लगाइदिन सक्छ, कता न कता तपाईको अपमान भएको हुन सक्छ, मान सम्मान इज्जत अलिकति घटेको तपाईले महसुस गर्न सक्नुहुन्छ भन्छ। अलिकति अशुभ रहेको छ। सरकारी काम कार्यमा तपाईलाई अड्काइदिन सक्छन्, लड्काइदिन सक्छन्, सरकारी काम कार्यहरू नबन्ने, अत्याधिक दुःख पाउने किसिमको चाहिँ अवस्था रहन सक्छ। मान सम्मान इज्जत तपाईको चाहिँ कसैले चाहिँ तपाईलाई फसाउन सक्छ, अपमान गर्न सक्छ भन्ने खालको समय छ। तपाईहरूका लागि अशुभ भएको कारणले यो चन्द्रग्रहण दोष शान्ति गरेको अत्यन्तै राम्रो हुन्छ। मिथुन राशिका लागि राम्रो रहेन। अब कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणले कष्टम भन्ने फल प्राप्ति लिएको छ। अष्टम भावमा लाग्ने चन्द्रमा र राहुको यो युतिले तपाईको दोस्रो स्थानमा पनि दृष्टि दिनेछ। अष्टममा रहेको यो चन्द्रमाको चन्द्रग्रहण तपाईका लागि अत्याधिक हानिदायी, अत्याधिक कष्टदायी साबित हुन सक्छ। त्यसैले समयमै चन्द्रग्रहणको दोष शान्ति गर्नु तपाईका लागि राम्रो होला। यो चन्द्रग्रहणले तपाईको आर्थिक रूपमा धेरै हानि नोक्सानी कष्ट हुन सक्ने देखाउँछ। यसले तपाईको चाहिँ कुल कुटुम्बमा चाहिँ विवाद आउन सक्ने देखिन्छ। कुल कुटुम्बमा विवाद आउने अनि गएर चाहिँ गुप्त कुराहरू बाहिर आउने, जसले गर्दाखेरि अलिकति आफूलाई गाह्रो हुने हैन, अनि गएर चाहिँ आर्थिक रूपमा गाह्रो हुने, एक्सिडेन्टहरू पर्न सक्ने अथवा चाहिँ चोटपटकहरू लाग्न सक्ने देखिन्छ। त्यसैले गाडीहरू चलाउँदा, यात्रा गर्दा हरेक कुरामा सतर्क रहनुपर्ने देखिन्छ। यहाँनिर कर्कट राशिका लागि अलिकति कष्टदायी अवस्था देखिएको कारणले तपाईले विशेष रूपमा यो चन्द्रग्रहण दोष शान्ति गर्नु राम्रो हुनेछ। अब अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणले स्त्री पीडा भन्ने फल लिएर आएको छ। सप्तम भावमा लाग्ने यो चन्द्रग्रहण, सप्तम भाव भनेको व्यापार व्यवसायको भाव, बाहिर देश इत्यादिको भाव, अथवा भनौं यो चाहिँ आफ्नो श्रीमतीको अथवा चाहिँ स्त्री कारकको चाहिँ यो भाव। यसले गर्दाखेरि के देखिन्छ त भन्दाखेरि अहिले अलिकति व्यापार व्यावसायिक वर्गहरूका लागि व्यापार व्यवसायमा चाहिँ धक्का दिन सक्छ, अलिकति पीडा दिन सक्छ भन्ने देखाउँछ। अलिकति यात्रा, वैदेशिक यात्रा गर्न खोजेका व्यक्तिहरूका लागि, वैदेशिक व्यापार गर्न खोजेका व्यक्तिहरूका लागि केही समस्याहरू, चुनौतीहरू दिन सक्छ। स्त्री पीडा, स्त्री घरमा रहेका आमा, दिदीबहिनी, श्रीमती इत्यादिहरूमा केही स्वास्थ्यमा समस्याहरू रहन सक्छ अथवा उनीहरूको कारणबाट आफूले पीडा भोग गर्नुपर्ने स्थिति हुन सक्छ, अथवा पुरुषलाई स्त्री पीडा र स्त्रीलाई पुरुष पीडा हुने समय हो। जस्तै स्त्रीलाई पुरुषको कारणले केही समस्या पर्न सक्छ, केही पीडा हुन सक्छ, केही त्यस्तै कुरामा फसिन सकिन्छ, अथवा पुरुषहरू स्त्रीका कारणले केही पीडा हुन सक्छ, केही त्यस्तै कुरामा फसिन सकिन्छ अथवा त्यस्तै झमेला चाहिँ आउन सक्छ भन्ने कुरा हो। स्त्री पीडा भन्नुको मतलब पुरुषका लागि स्त्री पीडा र स्त्रीका लागि पुरुष पीडा हुने समय हो। यो समयमा अत्याधिक ख्याल गर्नुहोला, यसको फल तपाईहरूका लागि हानिकारक छ। तपाईहरूले पनि चन्द्र ग्रहण दोष शान्ति गरेको राम्रो हुनेछ। अब अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहण सौख्यम, सुख प्राप्ति भन्ने फल लिएर आएको छ। यो चन्द्रग्रहणले तपाईलाई धेरै समय पछाडि समस्या परेको थियो भने त्यो समस्याबाट, त्यो बन्धनबाट तपाई छुटकारा पाउनुहुनेछ भन्ने संकेत गरेको छ। ऋण, मुद्दा, मामिला जस्ता विषयहरूबाट मुक्त हुने समय आएको छ। शत्रुलाई पनि पराजित गरेर शत्रुलाई पनि आफ्नो काममा लगाउन सक्ने क्षमता, शत्रु विजयी योग तपाईका लागि बनेको छ। त्यस्तै गरेर तपाई आर्थिक रूपमा पनि ग्रोथ गर्दै जान सक्ने देखिन्छ। त्यस्तै गरेर स्वास्थ्यमा रहेका समस्याहरू पनि हटेर जानेछन्। कार्यक्षेत्रमा सफलता मिल्नेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँनिर सफल बन्न सक्नुहुनेछ। राजनीतिक रूपमा धेरै अगाडि बढ्न सक्नुहुनेछ। अकस्मात तपाईको पदोन्नति हुने खालको योग बनेको छ। तपाईले गरेको कामको सबैले प्रशंसा गर्नेछन्। कन्या राशिका लागि यो चन्द्रग्रहण अत्याधिक लाभदायी देखिएको छ। त्यस्तै गरेर अब पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल चिन्ता भन्ने रहेको छ। चिन्ता, चन्द्रग्रहणको फलै चिन्ता छ। त्यसले गर्दाखेरि यो चन्द्रग्रहणको फल तपाईका लागि त्यति शुभ छैन, अशुभ रहेको छ, अलिकति अशुभ रहेको छ। यसले मानसिक रूपमा तपाईलाई विभिन्न किसिमका तनाव, चिन्ताहरू बढ्न सक्ने देखिन्छ। यो चन्द्रग्रहण सँगसँगै सन्तानको मामलामा, अलिकति चाहिँ विद्याको मामलामा, शैक्षिक क्षेत्रको मामलामा, सन्तानको मामलामा चाहिँ चिन्ता अझ बढ्न सक्ने देखिन्छ।
त्यसैले तपाईहरुले पनि चन्द्रग्रहणको दोष शान्ति गरेको राम्रो हुनेछ। र अलिकति कारोबारहरू गर्दाखेरि, केही कुराहरू गर्दाखेरि अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। सन्तानले अनावश्यक चिन्ता दिन सक्छ, सन्तानको कामका निमित्त बढी दौडधुप हुन सक्छ भन्ने खालको समय छ। र यहाँनिर फाइदा हुन्छ अब भन्ने समयमा चाहिँ ठ्याक्कै उल्टो भएर लस भइदिन सक्छ। अब यहाँनिर मान सम्मान अवार्ड मिल्छ भन्ने ठाउँमा त्यहीँनिर उल्टो हुन सक्छ, अर्कैले मान सम्मान अवार्ड लिन सक्छ, काम गर्ने कालु मकै खाने भालु भन्ने जस्तो स्थिति तपाईलाई रहन सक्छ, जसले मानसिक रूपमा टर्चर बढ्न सक्छ, टर्चर चाहिँ बढी बढ्न सक्छ, तनाव बढ्न सक्छ भन्ने खालको समय तुला राशिका लागि रहेको छ, जुन नराम्रो रहेको छ। अब कुरा गरौँ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल व्यथा भनेर प्राप्ति भएको छ। चतुर्थ भावमा लाग्ने यो चन्द्रग्रहण, जसले व्यथा भनेको व्यथा विभिन्न किसिमका रोग व्याधिहरूले तपाईलाई अलिकति सताउन सक्छ। घरमा रहेका तपाईँ भन्दा अग्रज आमा बुवा हजुरबा हजुरआमा जो हुनुहुन्छ उहाँहरूको स्वास्थ्यमा समस्या आउन सक्छ, उहाँहरूको को चाहिँ कुराले अलिकति तनाव दिन सक्छ, घर परिवारको वातावरण अशान्त हुन सक्छ, अलिकति त्यस्तै किसिमका समस्याहरू आउन सक्छन्। घर जग्गा जमिनका विषयहरू अथवा सवारी साधनका विषयहरूले तनाव दिन सक्छन्, अलिकति व्यथा तनावहरू बढ्न सक्छन्। जागिर इत्यादिमा पनि आफूले भने जस्तो हुँदैन, सरुवा खोज्यो बढुवा खोज्यो अह हुँदैन, समस्या आउँछ, रोकिन्छ, अब बढुवा हुन्छ सरुवा हुन्छ भन्ने ठाउँमा चाहिँ रोकिन्छ भन्ने खालको देखिन्छ। अलिकति व्यथा तनावहरू बढी बढ्ने, रोग व्याधिहरू बढ्न सक्ने, घरका आफूभन्दा पनि अझ अग्रज व्यक्तिहरूलाई समस्या हुने र आफूलाई भन्दा पनि घरलाई मिलाउन गाह्रो हुने स्थिति चाहिँ रहन सक्छ। तपाईहरुका लागि पनि यो अलिकति अशुभ छ। वृश्चिक राशिले पनि के त भन्दाखेरिमा स्वस्ति शान्ति गरेको अत्यन्तै राम्रो हुनेछ। त्यस्तै गरेर अब पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणले श्री प्राप्तिको फल लिएर आएको छ। धनु राशिका लागि भने यो चन्द्रग्रहण मालामाल रहनेछ, यानि कि माता लक्ष्मीको असीम आशीर्वाद र कृपा तपाईलाई प्राप्त हुनेछ। माता लक्ष्मीको कृपा प्राप्त हुनेछ, भाग्यले साथ दिनेछ, भाग्यको द्वार तपाईको खुल्नेछ, तपाईका नबनेका कामहरू बन्नेछन्, परिवारमा खुसी छाउनेछ, नयाँ घर जग्गा जमिन सवारी साधनहरू तपाईहरूले खरिद गर्न सक्नुहुनेछ, तपाईले मेहनत गरेको क्षेत्रमा तपाई सफल बन्न सक्नुहुनेछ। सम्पूर्ण क्षेत्रबाट सम्पूर्ण चारैतिरबाट तपाईलाई सपोर्ट गर्ने व्यक्तिहरू बन्नेछन्। धनु राशिका लागि यो चन्द्रग्रहण अत्याधिक अत्याधिक लाभदायी रहेको छ भने अब पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणले क्षति भन्ने फल प्रदान गरेको छ। क्षति भनेको हानि नोक्सान हुन सक्ने, आर्थिक कारोबार गर्दाखेरि अत्यन्तै सतर्क रहनुहोला। तपाईलाई अलिकति हानि नोक्सानीको संकेत गरेको छ, अलिकति आर्थिक मामलामा हानि नोक्सानी हुन सक्ने, कहीँ फसिन सक्ने इत्यादि संकेत देखाएको कारणले मकर राशिका लागि पनि यो चन्द्रग्रहण त्यति लाभदायी देखिएन भने कुम्भ राशिमा त यो चन्द्रग्रहण आफैमा लागेको छ, त्यसैले कुम्भ राशिका लागि सबैभन्दा कष्टदायी, सबैभन्दा हानिकारक, सबैभन्दा चाहिँ अशुभ रहेको छ। त्यसमा चाहिँ तपाईहरूले ख्याल गर्नुपर्ने देखिन्छ भने अब कुम्भ राशिका लागि त्यति राम्रो छैन। कुम्भ राशि त्यसमा पनि शतभिषा नक्षत्र, पूर्व भाद्रपदा नक्षत्र त धेरै सतर्क रहनुपर्ने हुन्छ भने अब अन्तिम राशि मीन राशि। मीन राशिका लागि यो चन्द्रग्रहण द्वादश भावमा गएर बनेको छ। खर्चमा वृद्धि, खर्चमा वृद्धि, व्यय, हरेक क्षेत्रमा चाहिँ खर्च, हरेक क्षेत्रमा खर्च, अनावश्यक खर्च, आकस्मिक खर्चहरू तपाईका बढ्न सक्छन् र धेरै विश्वास गरेको मान्छेले धोका दिन सक्छ र तपाईको अन्तिममा गएर काम बिग्रिन सक्छ भन्छ। त्यसैले मीन राशिका लागि पनि यो चन्द्रग्रहणको फल राम्रो छैन र जतिलाई अशुभ छ, अशुभ हुनेले चन्द्रग्रहणको दोष शान्ति गरेमा राम्रो हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, चन्द्रग्रहणको समयमा आकाशपट्टि फर्केर नहेर्नु। यसरी हामीले डाइरेक्ट आँखाले हेर्दा हाम्रा आँखामा समस्या निम्तिन सक्छ, रोग लाग्न सक्छ। यो कुरा हाम्रा ऋषि महर्षिहरूले हजारौं वर्ष पहिला हाम्रो बताएका छन्। हामीले एउटा सामान्य पञ्चाङ्गको नियमले कहिले चन्द्रग्रहण लाग्छ भनेर बताउन सक्छौँ, त्यो क्षमता छ। यो कुरा अहिले पनि विज्ञान अचम्म पर्छ। आकाशमा लाग्ने चन्द्रग्रहण एउटा सामान्य चाहिँ गणितको माध्यमबाट कसरी पत्ता लगाउँछन् यी पण्डितहरू, यी ऋषिहरू, यी ब्राह्मणहरू भनेर अचम्म लाग्छ। त्यसैले आफ्नो धर्म संस्कृतिमा, धर्म संस्कृतिको चाहिँ धर्म संस्कृतिमा रहनु चाहिँ गौरव गरौँ र आफ्नो धर्म संस्कृतिको चाहिँ जगेर्ना गरौँ। आफ्नो सन्ततिलाई पनि आफ्नो धर्म संस्कृतिको विषयमा बताउँ। केवल कर्मकाण्डमा मात्रै यसलाई सीमित नगरौँ र विज्ञान सम्मत, हामीले विज्ञान सम्मत गराइरहनु पर्ने आवश्यकता छैन। यो पहिल्यै विज्ञान सम्मत छ।
तर यसलाई अलिकति उजागर गर्ने काम चाहिँ गरिदिउँ। सबैको जय होस्, मङ्गल होस्, कल्याण।